नमस्ते एभ्रिवान, हाई मी सुमन घरती। घरती ब्लगमा यहाँहरूलाई स्वागत छ। आज म बौद्धमा आएको छु अनि यता बौद्धमा चाहिँ आज सानो काम थियो, त्यो कामको लागि चाहिँ हामी यहाँनिर उपस्थिति भएको छौँ। यहाँनिर हाम्रो यहाँ कोसिस ब्रदर हुनुहुन्छ, केही बोल्दिनँ। ल मेरो ब्लगमा स्वागत छ हजुरलाई।
धन्यवाद।
के अनि केही भनिदिनु न ल मेरो ब्लगमा स्पेसल।
विशेष गरी यो सुमन घरती मगरको युट्युब च्यानललाई, घरती ब्लगलाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकन दबाइदिनु होला।
हजुर, घरती ब्लगलाई। हजुर, Okay, thank you so much. स्वागत छ मेरो घरती ब्लगमा। हजुरको नाम भनिदिनु, शुभ नाम।
लस्सो फ्याफुल्जी टसिदिले, मेरो नाम कर्म घाउन ग्याल्छेन योन्जन, दोरम्बा रामेछाप।
ओके
लस्सो फ्याफुल्ला
ओके फ्याबुलजी,
फ्याफुल्जी छ्याकफुल्जी जम्मन फुल्जी है जम्मन फुल्जी।
okay, thank you so much. अनि आज बौद्धमा आएर कस्तो महसुस गर्नुभएको छ हजुरले?
यो अहिले एक चरणको मैले यो क्षणको अनुभव गर्दा चियाको चुस्की सँगसँगै यो अत्यन्तै महत्त्वपूर्ण बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल बौद्ध अवलोकन गर्दा पक्कै नै यो चाहिँ बुद्धको स्वरूप दर्शन गरेको जस्तो मलाई अहिले तत्काल अनुभव भइरहेछ।
हजुर, ओके, यो भिडियो चाहिँ घरती ब्लगबाट आउँछ है।
ए हुन्छ, एकदम हेरिदिनु होला। उहाँको अहिले एकदम ब्लगर, फेमस ब्लगर हो।
फेमस त होइन, भर्खर सुरुवात हो।
जस जे भए पनि नभए नि जस उहाँको स्टार्टिङ अत्यन्तै राम्रो छ र सबैजनाले उहाँलाई माया गरिदिनु होला, सब्सक्राइब पनि बढाइदिनु होला र धेरैभन्दा धेरै फलोवरहरूले हेरिदिनु होला।
ओके,
योभन्दा पनि अझै पनि राम्रो राम्रो भिडियोहरू, धार्मिक भिडियो अथवा मनोरञ्जनको भिडियो अथवा दृश्य अवलोकनको भिडियो, यात्रा होइन, सबैको भिडियो उहाँले बिस्तारै बिस्तारै क्रमबद्ध रूपले बढाउँदै लान्छ भन्ने मलाई चाहिँ विश्वास त छ र सबैले हेरिदिनु होला। धन्यवाद।
Okay, thank you so much. हजुरको शुभ नाम भनिदिनु त।
म हरिश लामा, बौद्ध ग्याङगोठीमा छु, यो बौद्ध स्तूपमा है।
ओके, स्वागत छ हजुरलाई घरती ब्लगमा। घरती ब्लगमा स्वागत छ हजुरलाई।
हजुरको ब्लगलाई चाहिँ, यहाँको ब्लगलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला लास्टमा है।
हजुर, ओके
मलाई बौद्धको है। हस्, thank you.
ओके, ल thank you so much. हजुरको नाम भनिदिनु न।
म टासी लामा हजुर।
टसी लामा।
हजुर,
अनि बसबास यता कता, यतै गर्नुहुन्छ कि?
बसोबास मलाई चाहिँ मेरो चाहिँ खास एक्ज्याक्ट जक्सन छैन हजुर। कहिले म पोखरा पुगे हुन्छ, कहिले बौद्ध, कहिले चाहिँ हेटौँडा, कहिले चितवन, कहिले चाहिँ अब विदेशतिर, अब जहाँ जहाँ जान मन लाग्छ त्यहाँ त्यहाँ उडिरहने हजुर।
जक्सनलेस हो कि? के कुरा सही हो।
फेरि आज यसो गुरुहरूसँग बौद्धमा भेट्न पाएँ, खुसी लागिरहेको छ।
आज गुरुहरूसँग बौद्धमा आउनु भएको छ। आजको दिन कस्तो भइरहेको छ? एकदम खुसी लाग्यो।
आजको दिन अलिकति कुर्नु पर्यो, 1 घन्टामा हुनुपर्ने काम चाहिँ 6 घन्टा लगायो। अब त्यसमा अलिकति म्याटर छ, भए पनि जे होस् बौद्ध जस्तो एउटा राम्रो ठाउँमा बस्न पाइरहेको छ, त्यो नि एकदम खुसी लागिरहेको छ हजुर।
त्यही त, धेरै कुर्नु पऱ्यो आज। ओके, ल thank you so much.
हजुर, thank you.
Gharti ब्लगबाट आउँछ है त यो।
हुन्छ हजुरको अब युट्युबलाई चाहिँ हामी पनि माया गर्छु, साथ दिन्छु, अगाडि बढ्दै जानु होला।
ल
Thank you, धन्यवाद हजुरलाई।
okay, thank you. ल हजुरको नाम भनिदिनु न।
मेरो चाहिँ लामा छिरिङ।
लामा छिरिङ। अनि कहाँ भन्नुहुन्छ हजुर चाहिँ?
म चाहिँ यहाँ बौद्ध नयाँ बस्ती पिपल बोर्ड नजिकै।
नयाँ बस्ती बौद्धमा। ए, अनि बौद्धमा बौद्ध के एक्सप्लेन गरिदिनु न बौद्ध।
हजुरको शुभ नाम त्यहाँ अलिक बुझेन चाहिँ।
मेरो सुमन घरती। हजुर हजुर,
सुमन घरती।
बौद्धको खै के व्याख्या गर्नु, के भन्नु होइन,
के भनिदिनु न यो अब हुन्छ नि एउटा नेचुरल, ए यो त राख्नु पनि छोड्दैन होइन नि, यो त स्याम्पू भयो नि, राख्नु छोड्दैन, यसलाई चाहिँ के भन्छ?
त्यसलाई चाहिँ अब झ्यारुङ खसेर भने चाहिँ बौद्धलाई झ्यारुङ खसेर भन्दछ होइन। झ्यारुङ खसेर भने चाहिँ पहिला चाहिँ अब यो अनादिकालमै बनेको एउटा, अनादिकालमा चाहिँ यहाँ एउटा के अरे झाँचीमा भन्ने एउटा आमा थियो अरे क्या, यो कुखुरा पाल्ने, खै सुँगुर पाल्ने, के के पाल्ने अब थियो अरे होइन।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ अनि यहाँ यो बौद्धको बौद्ध बनाउने त्यस्तो छोर्तेन एउटा बनाउने उहाँलाई चाहिँ मन आएछ अरे क्या। मन आउँदाखेरि चाहिँ अनि त्यतिखेर राजाले उहाँले चाहिँ यो जग्गा माग्नुभएछ, मलाई चाहिँ एउटा छाला के अरे यो छालाभरिको एउटा जमिन दिनु पऱ्यो भनेर राजालाई भन्दाखेरि चाहिँ राजाले हुन्छ भने, अनि हुन्छ भन्दाखेरि छालाभरि त अब गोरुको छालाभरि त कस्तो हुन्छ, सानो हुन्छ होइन, अनि बनाउनु त हुन्छ भन्दाखेरि अनि पछि त्यो झ्याचिमाले चाहिँ के गरेछ भन्दाखेरि अनि काटेर क्या पुरा डोरी जस्तो बनाएर तन्काएर अनि लामो गरेर रिङ्गै गर्दाखेरि चाहिँ यो बौद्ध अलि ठुलो भएछ नि। अनि ठुलो भएर अनि पछि यो जग्गा चाहिँ ठुलो भयो भनेर त्यहाँको मन्त्रीहरूले राजालाई कम्प्लेन गरेर होइन नदिने भन्ने कुरा गर्दाखेरि अनि पछि किन यसरी दिएको भने राजाले सानो जग्गा मागेको थियो, ठुलो मागेको थियो भने झ्याचिमाले भने मैले अब गोरुको छालाभरिको मागेको होइन, पुरै मागेको होइन भने अनि गोरुको छाला त सानो हुन्छ, मैले पनि यो सानो छालालाई काटेर तन्काउँदाखेरि यत्रो भएको भनेर भनेको कि। अनि त्यही भएर यो झ्यारुङ खसेर भनेको चाहिँ पछि उहाँले राजाले मागेको अनि राजाको बोली फुस्किएको हुनाले चाहिँ दिनुपर्ने बाध्यता भएको कारणले यो झ्यारुङ खसेर भनेको भनेर यो बौद्धलाई चाहिँ त्यस्तो भन्यो क्या।
ल thank you so much है त।
भन्नुपर्छ।
हजुर शुभ नाम भनिदिनु त, शुभ नाम।
ए शुभ नाम मेरो साङ्गे दोर्जे तामाङ, मेरो घर चाहिँ मकवानपुर अग्रबारी वार्ड नम्बर 9 पर्छ।
ओके, हजुरलाई स्वागत छ घरती ब्लगमा।
धेरै धेरै धन्यवाद तपाईँको। के घरती ब्लग भन्नुभयो, घरती ब्लगलाई पनि धेरै धेरै धन्यवाद।
हजुर घरती ब्लग, घरती ब्लग
अनि आज चाहिँ हाम्रो विशेष गरी हाम्रो एउटा साथीहरूसँग एउटा भेटघाट चिया खाने होइन एउटा अवसर मिलेको छ।
भेटघाट प्रोग्राम। हजुर
त्यसमा पनि तपाईँ विशेष गरी भाइ पनि भेट्नु मौका पायो। अब पहिले पनि हामी भेटेको हो, अब अलि नजिक थिएन, अब हामी नजिक हुने छ।
हजुर
अब हामी एउटा टिमवर्क भएर हामी काम गरौँ होइन।
हजुर
अब एउटा समाजसेवी हामीले चाहिँ यो भगवान् बुद्धले के भन्नुभयो सबै प्राणीहरूले उद्धार गर्नु भन्नुभएको छ। त्यस कारण चाहिँ विशेष गरी चाहिँ हामीले अब मिली मानव चोला पाएपछि हामीले सबैको लागि उद्धार हुने काम हामीले कति सक्छ आफ्नो तर्फबाट त्यो चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामी छलफल पनि भएको छ। त्यस कारणले तपाईँ हामी सबैजना मिलेर जानुपर्छ भन्ने लाग्छ। यति भन्दै मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। ल सो फ्याफुल्ला।
Okay, thank you. ल हजुरको शुभ नाम भनिदिनु त।
म हरिश लामा.
ओके, स्वागत छ घरती ब्लगमा यहाँलाई।
Okay, thank you so much. हामी अहिले बौद्धमा छौँ हाम्रो लामा गुरुहरूसँग। आज हामी एउटा विशेष कामले चाहिँ हामी भेटघाट भएको छ। अब यस्तो बौद्ध जस्तो पवित्र ठाउँमा बसेर हामी एउटा सामूहिक काम गर्न पाएका छौँ। एउटा सामूहिक रूपमा एकता हुने अनि एकता भएर एउटा समाजको लागि अगाडि बढ्ने भन्ने विषयमा हाम्रो एउटा कुरा भएको छ। अनि घरती ब्लकलाई धन्यवाद। उहाँ हाम्रो घरती ब्लकको प्रबन्धकज्यू अथवा उहाँको चाहिँ अनर आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै thank you so much. He is the best man है।
Okay, thank you, thank you.
उहाँलाई पहिला पनि भेट भएको थियो, अहिले पनि भेट भएको छ। अब चिनजान हुँदैछ उहाँसँग र तपाईँहरूले पनि उहाँलाई चिनजान गर्नुहोस् अनि हामी बौद्धमा घुम्न आउनुहोस्। तपाईँलाई म बौद्ध घ्याङगोटीको चाहिँ परम पूज्य आदरणीय धर्मगुरु चिनिया लामा भूपति वज्र लामाको म पर्सनल सेक्रेटरी पनि हो, जो हामी बौद्ध स्तूपासँग सम्बन्धित छ। र हजुरहरूलाई welcome छ बौद्धमा चाहिँ। हजुरहरूले राम्रो गर्नुहोस्, घुम्नुहोस्, हजुरहरू धार्मिक रूपमा पनि अगाडि बढ्नुहोस्। हामी इन्जोय मात्र गर्ने होइन, यो ठाउँलाई भित्री रूपबाट पनि बुझौँ है। यति भन्दै thank you so much.
आज चाहिँ गाइस हामी बौद्धमा हाम्रो लामा गुरुहरू ब्रदरहरूसँग भेटघाट प्रोग्राम थियो। हाम्रो भेटघाट प्रोग्राम भएर चाहिँ हामी बौद्ध घुम्दैछौँ।
लसो फ्याफुल्ला, आज चाहिँ हामी यहाँ बौद्ध परिसरमा छौँ र कोरोनाले गर्दा तनावग्रसित यो ठाउँ अहिले फेरि तत्कालको लागि घुमघामको लागि यो खोलिएको छ।
हजुर
तर पनि एकदमै चाहिँ सजग हुने अवस्था छ र पनि मान्छेहरू अहिले भिडभाड एकदमै कम भएको कारणले गर्दा, तर पनि कोरोनाको चाहिँ एउटा थाती रहेको कारणले केही सोसल डिस्टेन्स र केही गरेको केही नर्मल मान्छेहरू अहिले यस बौद्ध परिसरमा घुमघाम गर्न आइरहेको छ र एकदम रमणीय र सुनसान अहिले अवस्था यस्तो आइरहेको छ। र अन्य त अब केही छैन, जो एकदम रमाइलो लागिरहेको छ यो अहिले घुमघाम गर्नलाई।
ओके गाइस, अनि यतापट्टि हाम्रो एउटा ब्रदर हुनुहुन्छ, अनि केही बोल्दिनँ ल मेरो घरती ब्लगमा।
नमस्ते, ल घरती ब्लगलाई मेरो पनि स्वागत छ है।
तपाईँले नभन्नु पनि।
ओके ल, thank you, स्वागत छ हजुरलाई।
अब हामी अहिले बौद्धमा छु, चिया खाएर चाहिँ यसो हामी धर्म गर्ने या कर्म गर्ने ठाउँ चाहिँ हामी बौद्धमा यसो घुमिरहेको छु, घुमी वर्गीकरण गर्दैछु।
घुम्दैछौँ।
अनि यहाँ चाहिँ अब त्यस्तै हो, कोरोनाले गर्दाखेरि धेरै समय पछाडि हामी बौद्धमा आइपुग्यो आज। र यहाँ जब आइपुग्छ त्यतिखेर मनमा भएको पीडाहरू एकदम अशान्ति हुन्छ नि मन, त्यतिखेर जब बौद्ध सम्झिन्छ, बौद्धमा आइपुग्छ, त्यो चिजहरू चाहिँ एकदम दृढ हुन्छ क्या। I mean हटिन्छ आरसिया। यो ठाउँमा आएपछि एकदम पिस चाहिँ अब फेसमा टाउकोमा कहीँ भने कि मनमा एकदम शान्ति आउँछ। त्यो राम्रो कुरा लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ हामी बौद्ध जहिले आइरहेको हुन्छ है त।
Okay okay, thank you so much.
अब अलिकति त्यही कारणले गर्दाखेरि अब आज हामी पहिलो भेट हो, पछि भेट्दै गरौँला, यसो घुम्दै गरौँला, रमाइलो गर्दै गरौँला। जिन्दगी मरिलाने जिन्दगीमा केही छैन है त।
Okay
Thank you हजुरलाई।
okay, thank you so much. यहाँहरूलाई हाम्रो ब्लगलाई पक्कै पनि रमाइलो हुँदैछ होला हाम्रो ब्लग है। हर्ती ब्लगलाई लाइक सेयर कमेन्ट सब गरिदिनु होला, Like share comment सब हानिदिनु होला।
हजुर एकदम रमाइलो त भइरहन्छ नि। like share comment साथ हामीले हुनुपर्ने साथ त तपाईँहरूलाई हमेसा भइहाल्छ नि,
साथ दिनुपर्छ, हजुरहरूको साथ छैन भने अलि अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ।
अलिक गाह्रै हुन्छ हजुर। मलाई तपाईँहरूको साथ चाहिन्छ, मेरो साथ तपाईँहरूलाई चाहिन्छ।
हजुरहरू विदेशबाट हेर्नु भएको छ भने चाहिँ हाम्रो नेपालको बौद्ध हेरिटेजमा आएर चाहिँ घुम्न सक्नुहुन्छ। यो चाहिँ 12 हेरिटेजमध्ये बौद्ध पनि एउटा हेरिटेजमा चाहिँ गनिन्छ। गाइस, आज हामी बौद्ध उत्पला क्याफेमा आएको छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम पार्किङहरू रहेछ, एकदम दामी रहेछ, हेर्न सक्नुहुन्छ। यहाँतिर गार्डनहरू रहेछ, दामी दामी फुलहरू रोपेको। अनि यतातिर हेर्न सक्नुहुन्छ एकदम रहेछ है, पिसफुल के। यो रेस्टुरेन्टको बारेमा के एक्सप्लेन गरिदिनु न हजुरलाई थाहा भएको कुराहरू।
जस्तै यो रेस्टुरेन्ट चाहिँ नाम चाहिँ उत्पल भनेर भन्छ। अब यो ठाउँमा आउँदाखेरि चाहिँ एउटा कहिलेकाहीँ अब यो भित्रतिर हेऱ्यो भने अब यहाँ गार्डनहरू छ होइन, बगैँचाहरू, अब त्यसको आधारमा हेऱ्यो भने चाहिँ एउटा पिसफुल, एउटा राम्रो त्यस्तो खालको एउटा देखिन्छ। फेरि यो कहिलेकाहीँ यो एउटा दुबोहरू देख्दाखेरि चाहिँ पहिला पहिला एउटा गाउँमा हामीले एउटा बाख्राहरू गाईबस्तुहरू चराएको बच्चापनको एउटा याद आउँछ होइन। यसरी बस्दाखेरि होइन, यहाँ चगडीमा पनि बस्न पाउँछ, अब कुर्सीहरूमा चेयरहरूमा पनि बस्न पाउँछ। अब त्यो हेर्दाखेरि समग्र रूपमा एउटा यसलाई धेरै माध्यमबाट चाहिँ यसलाई हेर्न सकिन्छ। जस्तै एउटा धेरै काठै काठले बनेको छ यतापट्टि देखायो भने होइन, अब यो धेरै कुराले एउटा हेर्न सक्छ। यहाँ बस्दाखेरि चाहिँ एकदम मजाले केही समय यतै बसौँ बसौँ जस्तो फिल हुने। खानाहरूको सर्भिसहरू पनि एकदम राम्रो छ। महँगो चाहिँ अलिकति महँगो छ।
चकडी लिएर आउनुहोस् त्यहाँतिर।
Okay, thank you so much.
पाउने के होइन, जुधाउने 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 बाउको चालो हो, चास गरेको आउँछ भने यता टोक्छ ए यो।
Peace peace peace.
नयाँ नयाँ भिडियो मिस नगर्नको लागि सुमन गर्ती युट्युब च्यानललाई सब्सक्राइब गरेर बेललाई पनि बजाउनुहोला।